नमस्कार। विभिन्न परीक्षा सहयोगी समसामयिक जीके प्रश्नोत्तर समेटेर तयार पारिएको अर्को एउटा नयाँ अङ्कमा यहाँहरूलाई स्वागत छ। भिडियोलाई पुरा हेरेर आफ्नो प्रतिक्रिया छोड्न नभुल्नुहोला। आर्थिक सर्वेक्षण 2081-82 अनुसार कुल स्थिर पुँजी निर्माणमा सार्वजनिक संस्थानको योगदान कति रहेको छ? आर्थिक सर्वेक्षण 2081-82 अनुसार कुल स्थिर पुँजी निर्माणमा सार्वजनिक संस्थानको योगदान कति रहेको छ भनिएको छ। हामीसँग चारवटा विकल्प रहेका छन्। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्न नभुल्नुहोला। अप्सन एमा रहेको छ 9.01%, बी 7.01%, 8.01% र डीमा रहेको छ 6.01%। ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हो? आर्थिक सर्वेक्षण 2081-82 अनुसार कुल स्थिर पुँजी निर्माणमा सार्वजनिक संस्थानको योगदान कति रहेको छ भनिएको छ। तपाईँको सही उत्तर हुन्छ अप्सन बी 7.01%। आर्थिक सर्वेक्षण 2081-82 अनुसार जम्मा 45वटा सार्वजनिक संस्थानहरूमध्ये मुनाफामा सञ्चालित रहेका संस्थानहरू कतिवटा रहेका छन्? अप्सनमा हेरौँ। अप्सन ए 24वटा, बी 32वटा, सी 21वटा र डीमा रहेको छ 28वटा। आर्थिक सर्वेक्षण 2081-82 अनुसार जम्मा 45वटा सार्वजनिक संस्थानहरूमध्ये मुनाफामा सञ्चालित रहेका संस्थानहरू कतिवटा छन् भनिएको छ। महत्त्वपूर्ण प्रश्न रहेको छ। ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हो? यसको सही उत्तर हुन्छ अप्सन डी 28वटा। बालन डी ओर अवार्ड 2025 विजेता पुरुषतर्फको खेलाडी को हुन्? बालन डी ओर अवार्ड 2025 विजेता पुरुषतर्फको खेलाडी को हुन् भनिएको छ। हामीसँग चारवटा अप्सन रहेका छन्। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्न नभुल्नुहोला। अप्सन एमा रहेको छ Atletico Mineiro, B Ousmane Dembele, सीमा रहेको छ नेमार र डीमा रहेको छ Lionel Messi. Ballon d'Or award 2025 विजेता पुरुषतर्फको खेलाडी को हुन् भनिएको छ। र फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हो? यसको सही उत्तरमा रहेको छ अप्सन बी ओस्मान डेम्बेले। लोकसेवा आयोगद्वारा 2082 असोज 5 गते राष्ट्रपति समक्ष पेश गरिएको आर्थिक वर्ष 2081-82 को वार्षिक प्रतिवेदन अनुसार स्थायी रोजगारीको लागि सबैभन्दा बढी सिफारिस भएको जिल्ला कुन हो भनिएको छ। निकै महत्त्वपूर्ण प्रश्न रहेको छ। अप्सनमा हेरौँ। Option A Jhapa, B Syangja, C Jumla र डीमा रहेको छ गुल्मी। ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हो? लोकसेवा आयोगद्वारा 2082 असोज 5 गते राष्ट्रपति समक्ष पेश गरिएको आर्थिक वर्ष 2081-82 को वार्षिक प्रतिवेदन अनुसार स्थायी रोजगारीको लागि सबैभन्दा बढी सिफारिस भएको जिल्ला कुन हो? यसको सही उत्तर हुन्छ अप्सन सी जुम्ला। प्रश्न नम्बर 5 मा हेरौँ। देशकै मुटु मानिने सिंहदरबारमा पहिलो पटक आगलागी कहिले भएको थियो? देशकै मुटु मानिने सिंहदरबारमा पहिलो पटक आगलागी कहिले भएको थियो भनिएको छ। हामीसँग चारवटा अप्सन रहेका छन्। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्न नभुल्नुहोला। अप्सन एमा रहेको छ विक्रमसम्म 2030 असार 25 गते, बी विक्रमसम्म 2031 असार 25 गते, सी 2032 असार 25 गते र डीमा रहेको छ विक्रमसम्म 2033 असार 25 गते। ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हो? पहिलो पटक सिंहदरबारमा आगलागी कहिले भएको थियो? यसको सही उत्तर हुन्छ अप्सन ए विक्रमसम्म 2030 असार 25 गते। राजधानी विभागका अनुसार कहिलेसम्ममा सबैको हातमा ई पासपोर्ट पुर्याउने लक्ष्य रहेको छ? अप्सनमा हेरौँ। अप्सन ए सन् 2030 सम्ममा, बी सन् 2032 सम्ममा, सी सन् 2034 सम्ममा र डीमा रहेको छ सन् 2036 सम्ममा। राजधानी विभागका अनुसार कहिलेसम्ममा सबैको हातमा ई पासपोर्ट पुर्याउने लक्ष्य रहेको छ भनिएको छ। ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हो? तपाईँको सही उत्तर हुन्छ अप्सन ए सन् 2030 सम्ममा। नेपाल सरकारले फेसबुक लगायत सामाजिक सञ्जाल बन्द गर्ने निर्णय कहिले गरेको थियो? नेपाल सरकारले फेसबुक लगायत सामाजिक सञ्जाल बन्द गर्ने निर्णय कहिले गरेको थियो भनेको छ। अप्सनमा हेरौँ। अप्सन एमा रहेको छ 2082 भदौ 15 गते, बी 2082 भदौ 16 गते, सी 2082 भदौ 19 गते र डीमा रहेको छ 2082 भदौ 20 गते। ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हो? नेपाल सरकारले फेसबुक लगायत सामाजिक सञ्जाल बन्द गर्ने निर्णय कहिले गरेको थियो भनिएको छ। यसको सही उत्तर हुन्छ अप्सन सी 2082 भदौ 19 गते। प्रथम विश्वयुद्धमा जर्मनीका राजा केजर विलियम द्वितीय गद्दी त्याग गरी भागेर कहाँ गएका थिए? प्रथम विश्वयुद्धमा जर्मनीका राजा केजर विलियम द्वितीय गद्दी त्याग गरी भागेर कहाँ गएका थिए भनिएको छ। ल फटाफट कमेन्ट गर्नु त। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्न सक्नुहुन्छ। अप्सन एमा रहेको छ Nepal, B Russia, C Japan र डीमा रहेको छ नेदरल्यान्ड। ल यसको सही उत्तर कमेन्ट गर्नु त के हो? यसको सही उत्तर हुन्छ अप्सन डी नेदरल्यान्ड। राष्ट्रिय जनगणना 2078 अनुसार औसत परिवारको आकार सबैभन्दा धेरै भएको जिल्ला कुन हो? राष्ट्रिय जनगणना 2078 अनुसार औसत परिवारको आकार सबैभन्दा धेरै भएको जिल्ला कुन हो भनिएको छ। हामीसँग चारवटा विकल्प रहेका छन्। अप्सन एमा रहेको छ option A Kathmandu, B Rautahat, C Jhapa र डीमा रहेको छ रूपन्देही। ल फटाफट कमेन्ट गर्नु त यसको सही उत्तर के हो? काठमाडौँ, रौतहट, झापा, रूपन्देही। ल कमेन्ट गर्नु त। यसको सही उत्तर हुन्छ अप्सन बी रौतहट। प्रश्न नम्बर 10 मा हेरौँ, भूमध्य रेखालाई काट्ने विश्वको एकमात्र नदी कुन हो? भूमध्य रेखालाई काट्ने विश्वको एकमात्र नदी कुन हो भनिएको छ। अप्सनमा हेरौँ, अप्सन ए जोर्डन नदी, बी कङ्गो नदी, सी मेकङ नदी र डीमा रहेको छ ब्रह्मपुत्र नदी। भूमध्य रेखालाई काट्ने विश्वको एकमात्र नदी कुन हो? ल फटाफट कमेन्ट गर्नु त। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्न सक्नुहुन्छ। यसको सही उत्तर हुन्छ अप्सन बी कङ्गो नदी। नेक्स्टमा हेरौँ, नेपालले हालसालै सार्वजनिक गरेको नयाँ राष्ट्रिय निकुञ्जको नाम के हो? नेपालले हालसालै सार्वजनिक गरेको नयाँ राष्ट्रिय निकुञ्जको नाम के हो भनिएको छ। अप्सनमा हेरौँ, अप्सन एमा रहेको छ माकुलुङ राष्ट्रिय निकुञ्ज, बी मेरापिक राष्ट्रिय निकुञ्ज, सी छायानाथ राष्ट्रिय निकुञ्ज र डीमा रहेको छ बाँके राष्ट्रिय निकुञ्ज। ल फटाफट कमेन्ट गर्नु त यसको सही उत्तर के हो? एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्न सक्नुहुन्छ। नेपालले हालसालै सार्वजनिक गरेको नयाँ राष्ट्रिय निकुञ्जको नाम के हो? तपाईँको सही उत्तर हुन्छ अप्सन सी छायानाथ राष्ट्रिय निकुञ्ज। नेपाल अन्तरिम शासन विधान 2007 कति पटक संशोधन भएको थियो? महत्त्वपूर्ण प्रश्न रहेको छ। नेपाल अन्तरिम शासन विधान 2007 कति पटक संशोधन भएको थियो भनिएको छ। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्न नभुल्नुहोला। अप्सन एमा रहेको छ 5 पटक, बी 6 पटक, सी 7 पटक र डीमा रहेको छ 10 पटक। ल फटाफट कमेन्ट गर्नु त यसको सही उत्तर के हो? नेपाल अन्तरिम शासन विधान 2007 कति पटक संशोधन भएको थियो? यसको सही उत्तर हुन्छ अप्सन बी 6 पटक। नेपालको संविधान अनुसार सरकारी कामकाजको भाषा कुन हो? यो तपाईँ सबैलाई थाहा नै छ होला। यसको सही उत्तर के हो? अप्सन एमा रहेको छ नेपाली भाषा, बी सबै मातृभाषा, सी देवनागरिक भाषा र डीमा रहेको छ नेवारी भाषा। नेपालको संविधान अनुसार सरकारी कामकाजको भाषा कुन हो भनिएको छ। ल फटाफट कमेन्ट गर्नु त यसको सही उत्तर के हो? यसको सही उत्तरमा रहेको छ अप्सन ए नेपाली भाषा। बालबालिकालाई क्षयरोग विरुद्धमा दिइने खोपको नाम के हो? बालबालिकालाई क्षयरोग विरुद्धमा दिइने खोपको नाम के हो भनिएको छ। अप्सनमा हेरौँ, option A DPT, B BCG, C PVC र डीमा रहेको छ ओपिभी। बालबालिकालाई क्षयरोग विरुद्धमा दिइने खोपको नाम के हो भनिएको छ। ल फटाफट कमेन्ट गर्नु त यसको सही उत्तर के हो? एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्न सक्नुहुन्छ। यसको सही उत्तर हुन्छ अप्सन बी बीसीजी। नेपाल सरकारको सबैभन्दा कम स्वामित्व रहेको संस्थान कुन हो? नेपाल सरकारको सबैभन्दा कम स्वामित्व रहेको संस्थान कुन हो भनिएको छ। अप्सनमा हेरौँ, अप्सन ए नेपाल खानेपानी संस्थान, बी नेपाल विद्युत प्राधिकरण, सी नेपाल दुग्ध विकास संस्थान र डीमा रहेको छ नेपाल नागरिक लगानी कोष। नेपाल सरकारको सबैभन्दा कम स्वामित्व रहेको संस्थान कुन हो? ल फटाफट कमेन्ट गर्नु त यसको सही उत्तर के हो? यसको सही उत्तरमा रहेको छ अप्सन डी नेपाल नागरिक लगानी कोष। हामीले प्रस्तुत गरेको समसामयिक जीके प्रश्न उत्तर यहाँहरूलाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया छोड्न नभुल्नुहोला। धन्यवाद।